हामीले चाहिँ योभन्दा अगाडि 2 वर्ष अगाडि मैले अन्डर 20 टिम लिएको थिएँ। त्यो बेलामा चाहिँ हामी चाहिँ रनर भएर आएको थियौँ। त्यो बेला चाहिँ इन्डिया पनि थियो, इन्डियालाई हामीले सेमिफाइनलमा हराउँदा हाम्रो चाहिँ एउटा छुट्टै किसिमको ऊर्जा आएको थियो। र फाइनलमा चाहिँ हामीले चाहिँ नाइट गेम खेल्नु परेको हुनाले अलिकति फ्लो लाइटमा चाहिँ हाम्रो खेलाडी अनुभव कमीले गर्दा चाहिँ हामीले त्यसमा चाहिँ अलिकति ह्यामर पऱ्यो। र अहिले पनि हामी चाहिँ लक्ष्य चाहिँ च्याम्पियन नै हो। र अहिले इन्डिया छैन, तर बङ्गलादेश चाहिँ च्याम्पियन टिम छ। योपालि हामी चाहिँ यो अहिलेको टिम बङ्गलादेशलाई चाहिँ हामीले च्यालेन्ज गर्न चाहिँ सक्छौँ। अहिले चाहिँ मफसलमा चाहिँ धेरै गोल्ड कप भएको हुनाले चाहिँ म त्यहाँ स्काउटिङ गर्न गएको थिएँ, जहाँबाट चाहिँ नुवाकोट, हेटौँडा अनि यता नेपालमा गएको थिएँ। त्यहाँबाट स्काउटिङ गरेर मैले 35जना खेलाडी लिएर आएको थिएँ। त्यसपछि चाहिँ ओपन सिलेक्सन हामीले पश्चिम र झापा अनि पश्चिममा चाहिँ सरी यता सुर्खेतमा अनि पूर्वमा चाहिँ झापा अनि केन्द्रमा चाहिँ काठमाडौँमा 3 ठाउँमाबाट सिलेक्सन गरेँ। त्यसबाट चाहिँ मैले 60जना बच्चा ल्याएर चाहिँ अहिले घटाएर अहिले चाहिँ स्काउट 23जनामा राखेको छु। अहिले नयाँ ट्यालेन्टहरू चाहिँ जुन बच्चाहरू चाहिँ अन्डर 15, अन्डर 16, अन्डर 18, अन्डर 19 नखेलेका बच्चा, नयाँ न्यू कमरहरू, नयाँ अनुहार 3जना बच्चा चाहिँ सामेल गरेर टिम बनाएको छु। पहिला चाहिँ म 2 वर्ष अगाडि हेर्दाखेरि चाहिँ मेरो टिममा चाहिँ 3जना नेसनल प्लेयर थिए, दिपा साई, प्रीति राई र अमिषा कार्की। अहिले चाहिँ मेरो अन्डर 23मा चाहिँ अन्डर 20मा चाहिँ 23जना खेलाडी कुनै पनि नेसनल प्लेयर छैन। तर फ्युचरमा चाहिँ यिनीहरूले चाहिँ दिदीहरूलाई चाहिँ पछि फलो चाहिँ गर्छौँ। भुटानले चाहिँ निकै राम्रो गरिरहेछ होइन, निकै प्रोग्रेसन गरिरहेछ उनीहरूको चाहिँ एकाडेमी। अस्ति हामी अन्डर 19 खेल्दा पनि म टिमका कोच नै थिएँ।